लिएको थिएँ पञ्चाङ्ग निर्णायक समिति भनेर। तिनीहरूले पटक पटक चाहिँ यो जबरजस्ती लाद्ने काम गरेका छन्। यसलाई अलिकति वैज्ञानिक हिसाबले बढाउँ भनेर आवाज चाहिँ उठेको हो, तर त्यो आवाज दबाइन्छ क्या। त्यस्तो भयो भने कति सजिलो हुन्थ्यो, किनभने कुन महिना ठ्याक्कै यतिको भन्ने थाहा हुन्थ्यो नि त। सरी है, मेरो फोन आयो। म
सबैजना साथीहरूलाई फेरि पनि नयाँ वर्षको शुभकामना। सुमन दाई, क्षितिज सर, यहाँ फेरि जोडिनु भएको छ पल सर, सत्याङ सर, सबैजनालाई र तल आउनुभएका सबै जोडिनु भएका साथीहरूलाई नयाँ वर्षको शुभकामना है। सुमन दाई सुन्दै हुनुहुन्छ? क्षितिज सर हजुरलाई कस्तो छ अहिले स्वास्थ्य?
म ठिक छु म्याम। सेवा रहोस् सबैलाई। ल, ह्याप्पी न्यु इयर पनि सबैलाई।
नमस्ते सबैलाई, नमस्ते मेरो तर्फबाट सबैलाई नमस्ते, सबै साथीलाई नमस्ते है। मेरो पनि बोलिराख्नु भएको थियो बिचमा, त्यही भएर डिस्टर्ब गरिनँ मैले।
सत्याङ सर सुन्नु, अब हजुरको पालो नयाँ वर्षको विषयमा कसरी मनाउँदै हुनुहुन्छ नयाँ वर्ष सत्याङ?
नमस्कार है सम्पूर्ण सर म्याडमहरू सबैजनालाई। नयाँ वर्ष यस्तै हो, खासै यो चाडबाडले म खासै महत्त्वको साथ हेर्दिनँ। अलि लामै बिदा भयो भने चाहिँ साथीभाइ आफन्तहरू भेटघाटको चाहिँ अवसरको रूपमा लिन्छु, अरू त यस्तै हो। अनि सबैजना सर म्याडमहरू सबैजनालाई नयाँ वर्षको शुभकामना है मेरो तर्फबाट, यति नै हो।
हुन्छ, अब यो नयाँ वर्षको शुभकामना बीचबीचमा थप्दै गरौँला। अरू कुनै टपिक छ भने हामी टपिकमा कुराकानी गर्न सकिन्छ। अघि वीरेन्द्र सरले पनि भन्नुभएको थियो, त्यो टपिकमा नि हामी छलफल गर्न सक्छौँ। अरू नयाँ छ भने नयाँमा पनि जान सक्छौँ है।
यो हाम्रो दाविद ब्रोलाई नेपालमा नयाँ वर्ष त्यति मनाउँदैन भनेर कसरी कन्फिडेन्टली भन्न सक्यो क्या, मलाई अचम्म लाग्यो। नेपालमा नयाँ वर्ष मात्र होइन ब्रो, दाविद ब्रो, नेपालमा क्रिसमस होस् कि नयाँ वर्ष होस् कि तपाईँको यो अर्को कुन चाहिँ यो दसैँ, यतिसम्म भनिदिन्छु कि नेपालमा नयाँ वर्षकोमा तपाईँको ट्राफिक जाम हुन्छ, बाटोमै ट्राफिक जाम, यति ट्राफिक जाम हुन्छ कि त्यो काठमाडौँमा यति ट्राफिक जाम, सबै ठाउँमा जाँदैन ब्रो, सबै ठाउँमा जाँदैन। कोही कोही डिफ्रेन्ट देशमा पनि जान्छ, घुम्छ, रमाइलो गर्छ, रिसोर्टहरूमा पनि जान्छ। काठमाडौँको यो रिसोर्टहरू, यो ठाउँ ठाउँको रिसोर्टहरू तपाईँको चितवनमा पनि होला, पोखरामा पनि होला। कोही हाइकिङ जान्छ, कोही के के गर्न जान्छ होइन। अब ब्रोले ठेक्का लिएर ठमेल जान्छ, कन्सर्टबाट जान्छ भनेर कसरी ठेक्का लिएर भन्न सक्यो क्या ब्रो? तिमी नेपालमा बस्या पनि छैनौ होइन, तिमीलाई नेपालमा कसरी पर्चेसिङ पावर कति छ भनेर तिमीले ठ्याक्क आकलन गर्न पनि सक्दैनौ। प्लस न्यु इयरमा, क्रिसमसमा एकदमै हेभी सेल्स हुन्छ, तिम्रो मासु पनि एकदम हेभी सेल्स हुन्छ, माछा पनि एकदम हेभी सेल हुन्छ, रक्सी पनि त्यसै हेभी सेल हुन्छ, तिम्रो रेस्टुरेन्टहरूमा पनि भरिभरा हुन्छ होइन, क्लबमा पनि भरिभरा हुन्छ। तिम्रो लागि भनेर ठमेल मात्रै रेस्टुरेन्ट, ठमेल मात्रै क्लब, ठमेलबाट जान्छ, कन्सर्टबाट जान्छ भनेर तिम्रो त्यो न्यारो माइन्ड सोच हो। तिमी नेपाल आएको पनि छैनौ, तिमी नेपाल 10 वर्षमा एकचोटि आउने होला, अनि नेपालको बारेमा पुरै एनालाइसिस गर्ने होला ब्रो है।
सुलभ सर थोरै सुलभ सर सुन्नु न सुलभ सर, होइन सुन्नु न, व्यक्तिगत यस्तो न व्यक्तिगत नाम लिएर कुरा नगर्नु न।
दाविद ब्रो, म सिधै भन्दैछु, यस्तो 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 कुरा गरेर न्यु इयरमा पनि त्यो बोट खराब गर्ने कुरा चाहिँ नगर्नु।
दाबी सरले आफ्नै तरिकाले विचार राख्नुभयो, होइन? दाबी सरले आफ्नै तरिकाले विचार राख्नुभयो, तपाईँले पनि आफ्नो तरिकाले विचार राख्न सक्नुहुन्छ। नाम जोडेरै बोल्नुपर्छ भन्ने हुँदैन नि त सुलभ सर। यस्तो छ नेपालमा यसरी मनाइन्छ भनेर भन्न सकिन्छ नि त।
होइन, उसले सिधै भन्थ्यो कि नेपालमा न्यु इयर त्यति खासै मनाउँदैन, ठाउँमा जान्छ, कल्चर जान्छ, त्यति भन्थ्यो। ल सिधै च्याप्पै न्यु इयर त्यति मनाउँदैन नेपालमा भन्थ्यो।
आवेशमा सुलभ सर,
त्यसो के आफ्नो आफ्नो विचार राख्ने हो नि त। उहाँले राख्नुभयो, तपाईँले नि आफ्नो विचार राख्नुभयो, तर व्यक्तिगत नाम लिएर विचार राख्नुपर्छ भन्ने छैन।
होइन, नेपालीहरूले न्यु इयर कसरी मनाउँछ भने उसले कसरी आकलन गरेको के, कसरी आकलन गरेको नेपालीहरूले कसरी न्यु इयर मनाउँछ नेपालमा नेपालीहरूले कसरी न्यु इयर मनाउँछ भने उसले कसरी आकलन गर्न सके के?
ठिकै छ, यो यसलाई यता छोडौँ। अहिले इरान र इजरायलको विषयमा कुरा गरौँ सर। अहिले हामी चाहिँ टपिकमा जाँदैछौँ सुलभ सर, एकछिन रोकेँ मैले तपाईँलाई।
ऊ नेपाली
ठिक छ, ठिक छ। अब त्यो त्यसरी
सुलभ सर आवेशमा नआउनुहोस्, सुन्नुहोस् न, यो बहुजाति बहुभाषी बहुधर्म भएको देशमा यो हुन स्वाभाविक हो के, यसलाई स्वीकार्नुपर्छ हामीले। अब मलाई चाहिँ एउटा चाहिँ कौतूहलता लागेको, यो मैले अहिले डिपीमा राखेको फुल चाहिँ वैशाख 1 गते मात्रै फुल्छ भनेर भनेको छ। अब कुनै कुनै समयमा त तपाईँको वैशाख 1 गते त 1-2 दिन अगाडि पछाडि सर्छ होला नि त, त्यतिखेर पनि त यो फुल के वैशाख 1 फुल्ने हो र? यो फुलको विषयमा कसैलाई जानकारी छ भने बताइदिनुहोस् न कृपया।
फुलको नाम चाहिँ के रहेछ चट्याङ सर?
खोइ यो फुलको नाम चाहिँ मैले याद गरिनँ। यो फुल चाहिँ तपाईँको वैशाख 1 गते मात्रै फुल्ने फुल भनेको चाहिँ यो तपाईँको
सुनाखरी हो, सुनाखरी हो। हाम्रो निरजीलाई थाहा छ, त्यो फुल उहाँकै गाउँतिर फुल्छ क्या।
हो सिराहातिर कि कतातिर फुल्ने फुल हो, कृपया कसैलाई थाहा छ भने बताइदिनुहोस् न।
यो गाउँमा भन्दा जङ्गलमा फुल्ने फुल होला गाउँमा भन्दा पनि।
अब त्यो
त्यही त जङ्गलमा फुल्ने फुल हो यो त, मैले सधैँ नै फुलेको जस्तो लागेको देखाएको थिएँ हाम्रो पनि जङ्गलतिर यो वैशाख 1 मा मात्रै भन्ने कुरो सुनेको छु।
यो यसलाई चट्याङ सर अर्किड होला यो होइन, रुखमा परजीवी हो कि भन्नाले यो आफै जमिनमा फल्ने होइन, कुनै रुखलाई बेस बनाएर फल्ने हो यो अर्किड हो मेनली। अर्किडको धेरै क्वालिटीहरू हुन्छन्, अब विशेष गरेर वनस्पतिविदहरूलाई थाहा होला बढी। अब कुनै स्पेसल ठाउँमा कुनै फुल्यो फुलेन अथवा कहिले फुल्यो त्यो थाहा छैन। न त अर्किड चाहिँ अहिले कल्टिभेसनहरू पनि ऊ पनि गरिन्छ, रोपिन्छ धेरै जसो, भनौँ न प्रोफेसनल हिसाबले नै अथवा व्यापारिक हिसाबले नै त्यसलाई फलाइन्छ। विशेष गरेर थाइल्यान्डमा चाहिँ यो अर्किडको धेरै प्रजातिहरू छन्, उनीहरूको राष्ट्रिय फुलै पनि हो त्यो थाइल्यान्डतिरको चाहिँ होइन। त्यस कारणले यो कुनै ठाउँमा स्पेसल त्यो भयो मलाई थाहा छैन, नत्र यो अर्किड चाहिँ हामी गाउँ जङ्गलतिर पनि प्रशस्त भेटिन्छ जङ्गली अर्किड, र प्लान्टेसन गरेर उब्जाइएकाहरू धेरै छन् यो। अब मलाई त्यस कारणले यो एकै दिन भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन है, बरु सिजन हुनसक्छ त्यो अर्कै कुरो, नत्र भनेदेखि यो धेरै फलेको देखाएको छु है मैले चाहिँ, यो तपाईँले राख्नुभएको चाहिँ। अरू साथीहरूलाई केही थाहा छ भने।
त्यो वैशाख 1मा फुल्छ भन्ने चाहिँ अन्धविश्वास मात्रै हो त्यो। वैशाख 1को वरिपरि अब फुलहरू नेपालमा त्यही हो, अब चैत वैशाखमा फुल्ने हो सबै फुलहरू, यो जङ्गली फुलहरू। अब अनि मान्छेहरूले अब कुन दिन अब एउटाले 1 गते फुलेको देख्यो, अब 1 गते फुल्छ भनेर हल्ला पिटायो, त्यही हो। त्यस्तो ठ्याक्कै 1 गते फुल्ने।
अनि
यो चाहिँ यस्तो हो कि 1 गते फुल्छ भन्ने तर्क चाहिँ कुनै वैज्ञानिक तर्क होइन। 1 गतेको टाइममा फुल्छ भन्नु एउटा होला कि यो समयमा फुल्छ, यो सिजनमा फुल्छ भनेर सोध्नु चाहिँ वैज्ञानिक सोधाइ हो होइन। यो 1 गते फुल्छ, अब 1 गतेको जहिले पनि हुनसक्छ होइन, यो महिना फुल्छ, फुलहरूको पनि सिजन हुन्छ नि त होइन। त्यो कुरा ख्याल गरेर सोधेको प्रश्नलाई चाहिँ वैज्ञानिक सोचको आधारमा सोधेको प्रश्न भन्न सकिन्छ होइन।
त्यही त सर,
1 गते फुल्छ कि 5 गते फुल्छ भनेर सोधेको प्रश्न चाहिँ त्यो फेरि त्यो रूढिवादीको उसबाट आएको चिन्तनबाट आएको प्रश्न हो कि।
एकदमै त्यही हो, भिन्सी सरले भने जस्तै त्यो उसले घडी त्यो क्यालेन्डर फलो गर्दैन, सिजन मात्रै फलो गर्ने हो।
तपाईँ यो सुनखरी हो भने, सुनखरी हो भने त यो क्षितिज सर, यो सुनखरी हो भने त यो त तपाईँको जडीबुटीको रूपमा पनि यो ऊ हुन्छ होइन, यो बिक्री पनि हुन्छ होइन यो?
सबै वनस्पति भएभरको संसारभरको सबै जडीबुटी कुनै यो काम
नेपालीमा सुनाखरी नै भन्छ क्या यसलाई हो।
हजुर सुनखरी तपाईँको जडीबुटीको रूपमा पनि बिक्री भएको जस्तो लागेको छ मलाई यो।
लाग्छ होला केही न केही काम।
के छ के आजको हट टपिकमा के इजरायल र प्यालेस्टाइन बिचको डिस्प्युटको बारेमा के कुरा गर्ने हो त?
अनि यो बिखुको बारेमा थाहा नभए नै हो र सरहरू सबैलाई?
त्यही अब।
म त एकदम सरप्राइज भएँ त।
अनि त्यो मान्नु र नमान्नु आफ्नो आफ्नो ठाउँमा छ।
वीरेन्द्र सरले भन्नुभएको जस्तो चाहिँ यो मैले पनि जस्तो आमा बुवाहरूले चाहिँ कुराकानी गरेको चाहिँ सुनेको वीरेन्द्र सर होइन। अब यस्तो खै के पर्यो भने नुहाइ धुवाइ गर्नुपर्छ अरे के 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 भन्ने किसिमले चाहिँ कुराकानी गर्नुहुन्थ्यो। अब त्यो हाम्रो उसमा आइसकेपछि त्यो ठ्याक्कै यो गर्नुपर्छ भने हामीले त्यो गर्दा पनि गरिएन नि त। त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै यो के हो भन्ने बुझ्न।
त्यही त मान्नु र नमान्नु एउटा कुरा हो नि त सत्य म्याम। मान्नु र नमान्नुलाई मैले माने, तर थाहा नै नहुनुलाई चाहिँ मलाई एकदम स्टर्निङ लाग्यो है अहिले, थाहा नै नभएको भनेर चाहिँ। किनभने बिखु पर्यो भनेर त।
के थाहा नभएको सर, मैले त कुरा बुझिनँ है, सरी।
सर, यस्तो सर, यो ठाउँ ठाउँको चलन होला होइन, तपाईँतिर नुहाउने चलन हुन्छ, हाम्रोतिर त्यो बिग्रियो भने पण्डितै बोलाएर पूजा गर्नुपर्ने कन्डिसन हुन्छ।
ए हजुर हजुर, ठिक छ, मान्न र नमान्न सकियो, त्यसको मेरो पनि विवाद भएन।
होइन वीरेन्द्र, शब्द शब्द के हो अरे? शब्द चाहिँ
तिमीलाई बिखु हुने थाहा थिएन अनन्त? बिखु
छैन छैन यार, यो यस्तो हुन्छ खास हाम्रो घरतिर चाहिँ म सानो सानो हुँदाखेरि नारायणीमा नुहाउन जाने चाहिँ चलन हुन्थ्यो।
त्यो मध्ये केही सबै मान्छेलाई नुहाउनै जानुपर्छ भन्ने हुन्थेन नि त, केही मान्छेलाई पर्थ्यो क्या, केही राशिको पनि कुनै साइड मान्छेलाई पर्थ्यो क्या।
अनि हामी नुहाइसके पछाडि अथवा कहिलेकाहीँ डाँडा मन्दिर जाने अथवा घर नजिकैको मन्दिर जाने त्यस्तो चाहिँ हुन्थ्यो है। न्यु इयरको दिन बिदै हुन्थ्यो नि त प्रायः होइन, दस अहिले पनि हुन्छ सधैँ बिदा। त्यो चाहिँ नुहाउन जाने चाहिँ हो। पछि पछि त अब नुहाउन पनि सर्टकट हुन थाल्यो होइन। तर त्यो शब्द चाहिँ सुने होइन यार, त्यो एकदमै स्पेसिफिक ठाउँहरूको हुन्छ कि फेरि यो कस्तो हुन्छ भने हाम्रो कल्चर चाहिँ कुनै ठाउँको पनि स्पेसिफिक भनौँ न समुदायले मात्र मनाउने त्यस्तो किसिमको अथवा सुनेको भन्ने हुन्छ।
त्यो
त्यो चाहिँ नयाँ वर्डलाई बिखु भन्ने बित्तिकै त शब्दै मैले आज सुने होला यार। यो चाहिँ कि यसलाई यसैलाई अर्को शब्दले नि भनिन्छ होला होइन यसैलाई। तर नुहाउन जाने चाहिँ एकदमै जस्तो हामी
सङ्क्रान्ति फल अरे ल, त्यो लेखेकोमा चाहिँ सङ्क्रान्ति फल थाहा छ?
सङ्क्रान्ति त अब भइहाल्यो नि, न्यु इयर त सङ्क्रान्ति नै भयो नि होइन।
न्यु इयर सङ्क्रान्ति भनेको त न्यु इयर मात्रै होइन नि त।
यस्तो यो बिखो भनेर नन जाने चाहिँ तपाईँको यो कस्तो भने नि, कस्तो भने
न्यु अघि
बिखु भन्नाले
हिजो सङ्क्रान्ति भयो, आज सङ्क्रान्ति होइन, हिजो सङ्क्रान्ति।
अँ, अनि त्यो शब्द चाहिँ उस होला कि त्यसैको सङ्क्रान्ति त अब उस नै भयो, सङ्क्रान्ति फल चाहिँ नयाँ नयाँ कुरा भन्नाले नि यस्तो हुन्छ, जस्तो न्यु इयरमा जस्तो कसैलाई यो न्यु इयर फाप्छ अथवा यो न्यु इयरमा चाहिँ अघि पूजा गर्छ गर्नुपर्छ भन्नुभएको थियो नि, त्यस्तो चाहिँ सुने हो मैले होइन। नुहाउन जाने चाहिँ ल बिहान उठेर ड्याङडुङ्गै उठेर होइन नुहाउन जाने भन्ने हामी चाहिँ अब नारायणीमा रमाइलो पनि हुन्छ, फर्केर आउँदाखेरि बजारमा समोसा चाटदेखि लिएर अरू अरू जेरी सेरी खान पनि पाइन्छ मजाले भन्ने किसिमको त्यो रमाइलोको साथ चाहिँ हामी जान्थ्यौँ होइन। तर यसमा वीरेन्द्रले भनेकै नि त्यही शब्दको अर्को अल्टरनेटिभ शब्द थियो होला कि। अब त्यो शब्द चाहिँ मलाई एकदमै नयाँ लाग्यो।
होइन होइन, नयाँ होइन, त्यो एकदमै परम्परागत रूपमै चलिआएको शब्द हो। तपाईँको त्यो तपाईँको
कुन शब्द हो र? मैले सुनिनँ है, सरी, कुन शब्द हो?
एकछिन है दाइ, त्यो बिखु पर्यो भन्छ नि, अब तपाईँको नाममा होइन, अब न्यु इयरको दिन चाहिँ तपाईँको अब तपाईँको वर्षभरिको अब हुन्छ नि त, चेन्ज आउँछ नि त, अनि तपाईँको त्यो राशि नाम तपाईँको राशिबाट हेरेको हुन्छ क्या। अब राशिमा चाहिँ कर्कट राशि, अब यो मेष राशिहरू अहिले चाहिँ कुन कुन राशिमा परेछ कुनै त्यो ग्रह गोचरबाट त्यो छुट्याउने कुरा हो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो बिखु परेको भन्ने चाहिँ त्यो नुहाइ धुवाइ गरेर तितो कुरा खाइदियो भने बिहान सङ्क्रान्तिको दिन तितो कुरा खाइदियो भने त्यो बिखो उस हुन्छ भनेर चाहिँ दोष मेटिन्छ भनेर चाहिँ भन्ने प्रचलन चाहिँ धेरै पहिलाबाट नै रहेको छ है। यो चाहिँ मैले भन्न चाहन्छु।
हामी कहाँ रहन्छ त्यसो भए? हामी कहाँ रहन्छ? मैले पनि पहिलोचोटि सुन्दैछु यो चाहिँ त।
अनि त्यो।
होइन, पहिला पहिला नुहाउनै पर्ने चाडहरू यस्तो विशेष हुन्थ्यो कि माघे सङ्क्रान्तिमा नुहाउनै पर्छ भन्ने होइन। अब त्यो गाउँठाउँमा बस्दाखेरि अब त्यो नुहाउने ठाउँको समस्या हुन्छ, के हुन्छ कसो हुन्छ होइन। अनि यो दिन पनि किन ननुहाउने आएको भन्ने हिसाबले चाहिँ नेपालीहरूको चाहिँ धेरै चाड चाहिँ वर्षमा दुई चार चाड चाहिँ नुहाउनै पर्ने खालको छन् के। यो फ्याक्ट हो। अब गनाएर के बस्नु भन्ने हिसाब पनि होला कि अब यो दिन त नुहाउनै पर्छ भन्ने कुरा चाहिँ हो। तर अब यो खैरीहरूले भन्दैन नि यो दिन चाहिँ नुहाउनै पर्छ भनेर के। अब उनीहरूको अब पानी छ सबै छ।
नुहाउनु नि सर न्यु इयरमा त ठिकै हुन्छ होइन, वैशाख त।
खैरेहरू एभ्री डे नुहाउँछ क्या सर, खैरेहरू एभ्री डे नुहाउँछ, बिहान बेलुकै नुहाउँछ।
तर
हाम्रो त नुहाउने भनेको त एक महिनामा एकचोटि हो।
तर तपाईँको माघे माघे सङ्क्रान्तिमा नुहाउँदा त पीडै हुन्छ नि त्यस्तो चिसोमा होइन?
त्यही त
यो त्यो दिन त
अँ।
हाम्रो कहिलेकाहीँ, हामी त कहिलेकाहीँ नुहाउने भएर हामीलाई नुहाउनु पर्छ भनेर भने हो कि खास।
बाघले पनि नुहाउँछ भन्छ कि।
तपाईँ खैरे एभ्री डे नुहाउँछ।
होइन, यो उनीहरूको होइन, दिनै पछि नुहाउने पनि धेरै अगाडि चाहिँ होइन होइन, यिनीहरूको पनि अब 100-200 वर्ष नै हो दिनै पछि।
होइन सर, यिनीहरू चाहिँ पानीमा पानीमा चाहिँ डुबिहाल्छ क्या, किनभने समुद्रको छेउछाउमै बसेको हुन्छ यिनीहरू प्राय होइन।
अँ, अँ,
प्राय तपाईँले यिनीहरूको सिभिलाइजेसन हेर्नुभयो भने समुद्रको छेउछेउमा यिनीहरूको बढी सिभिलाइजेसन छ, पानीसँग यिनीहरू बढी झुमिन्छ।
हो हो हो।
त्यसले गर्दाखेरि तपाईँको हामीसँग त पानीको पुरै दुश्मनी छ कि जाडो महिनामा एक एक महिना नुहाउँदैन थियौँ क्या हामी आफै पनि पहिला।
यहाँ हाम्रो वीरेन्द्रजीले चाहिँ त्यहाँ चाहिँ नुहाउने खोज्नु भयो कि त्यो गाउँमा नुहाउने समस्या भएर चाहिँ बिखुमा मनाएको हुनुपर्छ वीरेन्द्रजी।
पछि काठमाडौँतिर आएपछि काठमाडौँतिर आएपछि हो हामी नुहाउनु थालेको। चिसो पानीमा तपाईँको हामी आफै सोलुमा हुँदाखेरि हामीलाई थाहा छ, जाडोमा नुहाउनु भनेको त महाभारत हो क्या सर। तातो पानी तताएर कुँडोभरि के अरे कुँडो पकाउने भाँडाभरि पानी तताएर नुहाउनु पर्थ्यो क्या आगोले बालेर। कम्ता बिजोग थियो? पानी छोइन सक्नुहुन्थ्यो, बिहान बिहान आइस झर्थ्यो होइन। अब तपाईँको त्यो पानी पुरै धाराबाट चाहिँ आइस भएर टक्र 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 आइस झर्थ्यो बिहान। त्यसकारण चाहिँ त्यस्तो ठाउँमा त चाडपर्वमा नुहाउने, औँसीमा नुहाउने भनेको 15 दिनमा एकचोटि नुहाउने भने त हो नि। औँसीमा नुहाउने, पूर्णिमा नुहाउने, औँसीमा नुहाउने, पूर्णिमा नुहाउने, के को नुहाउनु अरू बेला?
त्यो चाहिँ हो है, एक किसिमको हाम्रो नेपालीको पानीसँग एक किसिमको दुश्मनीको सम्बन्धै छ, अलिक गाह्रै छ होइन। अब खोलामा नुहाउँ भन्दाखेरि बगाउला भन्ने डर हुन्छ, धारा पाखा धारामा नुहाउनु पऱ्यो, के गर्नु पऱ्यो होइन। अनि त्यो पनि अब ठाउँमा गएर नुहाउनु पऱ्यो। अब कतिजनाले त अब यतै समुद्रमा हाम फाल्छन् सिधै, काठमाडौँबाट आएर कताबाट आएर पौडी पनि खेल्न आउँदैन होइन, पानीको समझ पनि हुँदैन, सुरक्षाको कुरा पनि अप्नाएको हुँदैन। तर अहिले चाहिँ तपाईँको चाहिँ यो दिन आउनुपर्छ भन्ने कुरा चाहिँ अब त्यो इरिलिभेन्ट हुँदै गयो कि मान्छेको घरमाथि धाराहरू जोडिए होइन, धाराहरू जोडिँदाखेरि चाहिँ प्रत्येक दिनै नुहाउँदाखेरि चाहिँ तिनीहरूको चाडको महत्त्व अलिक घट्या हो कि। अब तपाईँको पहिला यो पहाडमा होइन कमेरोले लिप्ने भन्ने हुन्थ्यो, त्यो सुनेको है एकदम सानो सानोमा। अनि कमेरो लिन जानेदेखि लिएर दसैँ आएपछि दुनियाँ त्यो सिस्टम थियो। अहिले त्यो सिस्टमै हराइसक्यो होइन। अब कि त घर पेन्ट गर्नु पऱ्यो, नभए सरसफाइ गरेर पुग्यो।
एउटा यहाँ कमेन्ट बक्समा हमिसा सरले उ गर्नुभएको रहेछ, भेन्सी सरलाई आज तल झारिएको हो र? भेन्सी सर झारे जस्तो लागेन। वीरेन्द्र सरले पनि गर्नु भएन होला, मैले पनि झारेको चाहिँ थिइनँ है।
हो। ए होइन होइन, यस्तो होइन, एकजना हरियो टिका लाउने नै झारेको होइन, तर त्यो चाहिँ गर्नु भएन अब।
त्यही भएर तल झर्नुभयो होला। ल ठिक छ। त्यो त्यस्तो भएको छ भने नि त्यो अब मैले चाहिँ झारेको छैन, वीरेन्द्र सरले पनि होइन जस्तो लाग्छ। कहिले काहीँ कस्तो हुन्छ भने हामी यताउता गर्दा गर्दा तल पुगिराखेको हुन्छ कि अहिले क्लब हाउसको यो नयाँ नयाँ सिस्टमले चाहिँ त्यस्तो बनाइदिइराखेको छ।
हो होइन, त थाहा नदिकन थाहा हुँदैन, मान्छेलाई थाहा पनि दिनुपर्छ यस्तो गर्नु हुँदैन भनेर, उनीहरूले सिक्ने अवसर पनि पाउँछन् या कहिले कहिले गल्ती पनि भएको हुनसक्छ, त्यसलाई ठुलो इस्यु चाहिँ बनाउनु भएन, तर थाहा त दिनु पऱ्यो नि कम्तीमा।
हुन्छ, टपिकमा जाउँ।
सुमनजीले के बोल्नु लागेको जस्तो लाग्यो, खोइ आवाज आएन सुमनजीको।
सुमन दाई के बोल्न खोज्दै हुनुहुन्छ हजुर?
उहाँले फोन खल्तीमा हाल्नु राख्नु भएको जस्तो लाग्यो, त्यो अनम्युट भएको जस्तो लाग्यो कि।
होइन, सुमनजीले के बोले सजिलो हुन्थ्यो।
हुन्छ, मैले म्युट गरेँ यताबाट, उसमा गएर म्युट गर्न मिलेन र मैले माथिकै गएर म्युट गरेँ। भेन्सी सर तपाईँ के भन्दै हुनुहुन्थ्यो?
हुन्छ, अब हामीले चाहिँ नयाँ वर्षको कुरा पनि सुन्यौँ। हामीले अहिले के हामी टपिकमा जान्छौँ, टपिकमा कुराकानी गर्छौँ। इजरायलको विषयमा हामीले बिहान चाहिँ छलफल गरौँ भन्ने कुरा थियो। इरान र इजरायलको विषयमा भेन्सी सर के भन्नुहुन्छ?
म चाहिँ अलि इजरायलकै सपोर्टर हुँ होइन, एउटा कन्ट्रीको रूपमा चाहिँ। अब जे भइरहेछ त्यो त्यति राम्रो चाहिँ भइरहेको छैन। म त्यसको चाहिँ न्युजहरू पनि त्यति धेरै फलो गर्दिनँ हेर्नुहोस्, यस्तो भोइलेन्सको आजकल चाहिँ। अनि अब नेपाली एकजना मान्छे अहिले पनि थुनामै छ उनीहरूको होइन। त अब हमाससँग सबभन्दा सजिलो उपाय चाहिँ उनीलाई छाडिदिन, त्यसपछि युद्ध विराम गर्ने हो होइन। त्यसपछि चाहिँ अब इजरायलले गरेको कति कुराहरू गलत भए पनि, धेरै कुरा गलत पनि छन् होइन, गलत नहुने होइन। तर हमासले चाहिँ त्यो मान्छे छाड्नु पर्यो कि। अब त्यसको लागि चाहिँ के के उपाय छ, के छ, कसो छ होइन, त्यो इरानकै हातमा होला सायद। अनि अब त्यो इरानले चाहिँ त्यो त्यस्तो खालको गेम खेल्नु यो रिजनलाई पनि ठिक होइन। अब यस्तै छ, अब के भन्ने हो।
खोइ के हो, किन सुनसान भयो त नि? सुमन दाजु, ओ वीरेन दाजु, के सबजना सुनसान छ त? के बोल्ने मान्छे छैन क्या?
होइन,
ल सर सुनौ हजुरको।
बोल्ने मान्छे म बोल्ने होला, बोल्ने मान्छे
हजुरले
ए यस्तो यस्तो मेरो चाहिँ यस्तो छ, यो इजरायल र इरानको केसमा चाहिँ अब त्यो अस्ति भर्खर सिरियामा इरानको एम्बेसीमा जसरी त्यो हाई अफिसियलहरू के अरे यो इजरायलको चाहिँ त्यो मिसाइलबाट मार्यो नि, कति कति छ सातजना कतिवटा हाई अफिसियलहरू मार्यो तपाईँको आइआरजिसीको।
कति।
अनि त्यसमा चाहिँ अब इरानले चाहिँ रिटालिएट गर्ने भनेर बारम्बार धम्की पनि दिइरहेछ, उसको लागि त्यसको लागि प्रिपेयर पनि भइसकेको छ। अनि त्यसको लागि सबभन्दा पहिला चाहिँ उसले आफ्नो प्रोक्सिजहरूलाई युज गर्ने भनेको छ, हुतिज लगायत हेजबुल्लाहरूलाई उसले युज गर्ने हो। अब हेजबुल्लाले त मल्टिपल मिसाइलहरू पनि हानिसक्यो होइन। अनि अब उसले चाहिँ 24 आवरभित्रमा अब हेजबुल्ला अथवा हुतिजहरूले त्यो तपाईँको त्यो के अरे भनौँ न त्यो इरानको त इजरायलको त आफ्नो त्यो आइरन डोम छ नि त, आइरन डोम चाहिँ अब अलिकति विक भइसकेपछि चाहिँ इरानले रिटालिएट गर्ने भन्ने कुरा छ क्या। त्यो चाहिँ अब एक हिसाबले अब इरानको एम्बेसीमा इजरायलले अट्याक गर्नु र आइआरजिसीको हाई अफिसियलहरू मार्नु भनेको चाहिँ सरासर चाहिँ मैले चाहिँ इजरायलकै दोष देख्छु र इजरायलले चाहिँ त्यो पुनिस हुनुपर्छ भन्ने लाइनमा चाहिँ म छु है।
क्षितिज सर, क्षितिज सरको सुनौ। मुरु सर नमस्कार, नयाँ वर्षको शुभकामना हजुरलाई।
नमस्ते सबैजनालाई नव वर्षको शुभकामना।
हुन्छ, आफ्नो आफ्नो के अरे तर्कहरू राखौँ, विचारहरू राखौँ है। अब यो टपिकमा चाहिँ कुराकानी गर्नलाई नहुने भयो भने, नमिल्ने जस्तो छ भने पनि हामी अर्को टपिकमा जान सक्छौँ, ल्याउन सक्छौँ। आज नयाँ वर्ष छ होइन, नयाँ नयाँ टपिकमा कुराकानी गरौँ, कुराकानी गर्न सकिन्छ। अब अलिकति यो विषयमा बुझ्नुभएको साथीहरूले राख्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई पनि। सुमन दाई सुन्दै हुनुहुन्छ? सुमन दाईको सुन्नु पाए हुन्थ्यो एकचोटि।
म एकछिन पछि मात्रै बोल्छु है समिताजी, अलिकति बिजी भएँ।
ए हुन्छ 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 सुमन दाई, हस्। सट्याङ सर के भन्नुहुन्छ?
अब यो टपिकमा पनि हामी धेरै छलफल नगर्ने जस्तै जस्तै लागिसक्यो मलाई। ल नयाँ टपिक के छ भने लिएर आउँ है, कुराकानी गरौँ। नयाँ वर्षकै विषयमा कुराकानी गर्ने भयो भने गरौँ।
यसमा थोरै म एड गर्छु।
आज चाहिँ हामीले
अब कस्तो कि इजरायल र तपाईँको यो इरानको केसमा चाहिँ अब इरान र तपाईँ इजरायल र युएसको चाहिँ मिलिटरी प्याक्ट छ होइन। अब इरान केही गरी हमला गर्यो अथवा त्यो मिसाइलहरू गर्यो भने चाहिँ अमेरिकाले के गर्छ भन्ने कुरा हो क्या मेन चाहिँ। अब अमेरिकाले त्यसको चाहिँ डिफेन्ड गर्छ र रेस्पोन्ड गर्छ भने चाहिँ अब इरानले हार्न सक्ने सम्भावना छ। तर अमेरिकाले त्यो रेस्पोन्ड गर्दैन र इरान र इजरायलले फ्रिली छोडिदिन्छ भने चाहिँ फेरि तपाईँको मल्टिपल वेबाट चाहिँ मिसाइल अट्याक हुन्छ र इरान इजरायल चाहिँ ध्वस्तै हुने अवस्था चाहिँ देख्छु है फेरि। अब किनभने अब तपाईँको यो अहिलेको नोभेम्बरको इलेक्सनले गर्दा पनि बाइडन प्रशासनले चाहिँ सायद इजरायललाई सपोर्ट नगर्ला कि डिफेन्ड नगर्ला कि भन्ने पनि हो क्या। इलेक्सनमा चाहिँ जनताले चाहिँ वार चाहेको छैन क्या अमेरिकन जनताले चाहिँ। यदि तपाईँको त्यो इजरायलको डिफेन्ड गर्यो भने चाहिँ बाइडन चाहिँ अब आउने इलेक्सनमा चाहिँ 100% हार्ने जस्तै देखिन्छ फेरि। त्यो स्पेकुलेसन चाहिँ अब व्हाइट हाउसबाट पनि त्यो गरेको होला भनेर मैले एड गरेँ।
धन्यवाद। ल सर, हजुर चाहिँ अहिले यो चाहिँ भइहाल्यो भने इजरायल र इरानको चाहिँ तपाईँ चाहिँ कसलाई चाहिँ अहिले सपोर्ट गर्न चाहनुहुन्छ? ल सर, इरान या चाहिँ?
म त डेफिनेटली डेफिनेटली इरानलाई नि त। इरानले त अब बिना गल्ती नै उसको एम्बेसीमा त्यो त्यति धेरै मान्छेहरू हाई अफिसियलहरू मारेको छ सिरियामा इरानको एम्बेसीमा। त्यसरी मार्न त मिल्दैन नि त। त्यसरी मार्नु कुनै पनि देशको चाहिँ एम्बेसीमा आक्रमण गर्नु भनेको त्यो देशको सोयलमा, त्यो देशको माटोमा, त्यो देशको चाहिँ सोभरेन्टीमाथि चाहिँ हमला गर्नु हो नि त। त्यो त इजरायलले ठाडै इरानलाई चुनौती दिएको हो नि त। त्यही भएर चाहिँ म चाहिँ इरानको पक्षमा छु। इरानको पक्ष हुँदा चाहिँ अमेरिकाले त्यसमा चाहिँ हस्तक्षेप गर्न नगरोस्, दुईजनालाई लड्न दियोस् भन्ने चाहिँ मेरो चाहना छ कि इजरायल र के अरे इरान दुईजना मात्रै लडोस् क्या, त्यहाँ कुनै पनि त्यो अरू देशहरूको इन्भल्भमेन्ट चाहिँ नहोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ। अब त्यो हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, तर अमेरिकाले सायद त्यो इजरायलको डिफेन्ड नगरोस् भन्ने हो। यदि डिफेन्ड गर्यो भने चाहिँ फेरि वार चाहिँ फेरि वर्ल्ड वार थ्रीतिर धकेलिन्छ कि भन्ने पनि छ क्या। त्यो वर्ल्ड वार थ्रीतिर नधकेलोस्, त्यस अमेरिकाले चाहिँ जे स्वतन्त्र भएर बसोस् भन्ने चाहिँ मेरो चाहिँ अब चाहना छ। हेरौँ।
वीरेन्द्र सर, ल हजुरसम्म आइपुगेँ म। हजुरले निकाल्नु भएको टपिक हजुरले के भन्नुहुन्छ त यो विषयमा हजुरको विचारसम्म? जनक सर हजुर माथि आउनुहोस्, माथि आउनुहोस्, बोल्न मिल्छ भने।
होइन, हाम्रो लस ब्रोको कमेन्ट चाहिँ मलाई फनी लाग्यो कि अमेरिकाले चाहिँ हेरेर बसोस्, दुईजना चाहिँ फाइट गरोस्, मानव यो क्लब हाउसमा दुईजनाको फाइट छ र अमेरिका चाहिँ यसो हामी चाहिँ यसो सुनेर बसेर केही नबोले जस्तो कुरा चाहिँ भयो कि ब्रो। त्यो चाहिँ साउन्ड फनी होइन। अब अमेरिकाले चाहिँ ठोक्नै पर्छ इरानलाई होइन, म भए पनि ठोक्थेँ नि। अनि अब अमेरिका र के अरे इजरायलको त उनी छ होला होइन, के सम्झौता त दुनियाँ छ होला जो डिफेन्ड गर्ने, डिफेन्ड गर्छ पनि। त्यसमा चाहिँ
होइन, तपाईँले भने जस्तो ल अमेरिकाले इरानलाई ठोक्यो भने फेरि त्यहाँ रसिया ठोक्न आउँछ, अनि त्यो न्युक्लियर को कुराहरू छ, अनि त्यसो वर्ल्ड वार थ्री बिगिन हुन्छ नि त।
आओस् न त, आओस् न त।
किन दुईजना मात्रै लड्न दियो भनेदेखि त वर्ल्ड वार थ्री हुँदैन, रिजनल वार मात्रै हुन्छ।
होइन होइन, त्यो दुईजना त त्यसै लडिरहेको छ नि त, प्रोक्सी वार त उसले पनि चलिरहेको छ नि होइन।
त्यही भएर मैले भनेको।
अमेरिकासँग जो लड्न आउँछ अमेरिकाले त्यसलाई ध्वस्तै बनाइदिन्छ, त्यसलाई नामुट बनाइदिन्छ होइन। अब इरानले हिम्मतै गर्न सक्दैन, इरानको हिम्मतै छैन होइन। अनि त्यसैले अब यो चाहिँ आफ्नो विसफुल कुरा हो। अब युद्ध गर्दाखेरि धेरै मान्छेको मृत्यु हुन्छ, धेरै यो भएन कुरा हो। युद्धको चाहना कहिले पनि राख्नै हुँदैन होइन, यो एकदम गलत चाहना हो। यो चाहिँ दुईजना लडोस् भन्ने किसिमको बोली नै खतरनाक बोली हो कि किन लड्नु होइन। त्यो उनीहरूले त्यो होस्टेज गरेको मान्छे छाडिदिँदा भइहाल्यो नि, इरानले गर्न सक्छ, छाड्दै भइहाल्यो नि, उसले पनि ब्याक हुन्छ, त्यसपछि हुन्छ। त्यो त पहिलो कन्डिसन हो नि, मान्छेलाई होस्टेज राख्यो
अनि त्यो त होस्टेज गरेको केससँग रिलेटेड होइन नि ब्रो। अहिले त्यो त सिरियाको के अरे इरानको एम्बेसीमा चाहिँ हानेको केससँग रिलेटेड हो कि।
जे भए पनि जे भए पनि जे भए पनि त्यो
त्यो त्यो हमास र तपाईँको प्यालेस्टाइनको विषय होइन नि त यो त। यो त के अरे इरानको चाहिँ सार्वभौमिकतामाथि चाहिँ इजरायलले प्रहार गर्यो के। किनकि एम्बेसी भनेको त त्यो देशको चाहिँ सार्वभौमिकतासँग जोडिन्छ नि त।
होइन गर्नै पर्छ नि। त्यसको के एउटा तानाशाही सरकार कसो साह्रो भनेको त आफू रिजनमा चाहिँ टेरोरिजम फैलाइरहेछ होइन, अरू ठाउँमा गएर चाहिँ दुनियाँ गरिरहेछ, त्यसको के सार्वभौम छ के इरानको?
होइन? इरानसँग चाहिँ उसको वरिपरि चाहिँ कुन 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 चाहिँ मुस्लिम कन्ट्री चाहिँ उसको सपोर्टमा छ नि त, होइन? त्यस्ता धेरै कुरा छन् नि, होइन र? इरानलाई चाहिँ कसले मन पराएर चाहिँ ल ल ठिक गरेको गरेछ भने ताली बजाएर छ नि त त्यहाँ। तिनीहरूको होइन मोड अफ अपरेन्डी पनि ठिक छैन नि त। अनि त्यसो हुँदाखेरि अब इजरायलको चाहिँ अब डेमोक्रेसी हुनुपर्छ इजरायलमा, होइन? डेमोक्रेसी भएपछि अब जस्तै सरकार भए पनि त्यो अब एउटा कुरा भयो। तर नेपाली एउटा नेपाली नै थुनिरहेछ। त्यो त्यो थुनिने नेपाली जुन विपिन के जोशी भन्ने मान्छेलाई चाहिँ इरानले चाहने हो भने त उसले खोल्नु छोड्न सक्छ नि त, होइन? हाम्रो आफ्नै एकजना चाहिँ दाजुभाइ चाहिँ त्यहाँ थुनिरहँदाखेरि चाहिँ इरानले चाहिँ ठोक्नुपर्छ, इरानले जित्नुपर्छ भनेर चाहिँ हामीले कामना गर्नु, होइन? त्यो पनि इजरायलमा त्यति धेरै।
विपिन जोशीको अब त्यो अवस्था त अब सिद्धिसक्यो नि सर। अब त्यो तपाईँको
लास्ट कि त लास्ट हुनुपर्छ।
इजरायलले पनि आफ्नो हिसाबले तपाईँको राहत दिइसकेको छ तपाईँको।
त्यस्तो हुँदैन।
हमासले पनि तपाईँको अब लगभग लगभग उनीहरूको नियन्त्रणमा चाहिँ नि मान्छे नभएको भने जस्तो ऊ आइसक्यो होइन र जवाफ।
होइन होइन,
अब तपाईँको विपिन जोशी लगभग लगभग अब भेटिन्न भन्ने नै भइसकेको छ त अब।
त्यो त नेपाल सरकारले खोज्नु पर्यो नि, नेपाल सरकारको नागरिक होइन त उनीहरूले, उनीहरूलाई रेमिटेन्स पठाउने मान्छे होइन त।
ल म पनि यसो यसो एक दुई मिनट बोल्न पर्यो भन्ने विचार गरेँ। खासै त्यस्तो मैले मजाले फलो त गरेको छैन, तर कुरा कस्तो देखिया भने नि, अब भिन्सी सरलाई नै भनौँ, अब किनभने भिन्सी सरले अलि फलो गरिरहनु भएको हुन्छ।
हुन्छ सर, हुन्छ।
आजै बिबिसीले एउटा रिपोर्ट दिएको रहेछ कि 2024 चाहिँ युक्रेनले वार हार्छ भनेर। मैले आधासम्म पढेँ, पुरै पढ्नलाई पाएँ। बिबिसीमा आजै एउटा अपडेट भएको न्युज भन्ने कि रिपोर्ट भन्ने कि होइन। अनि अब अहिलेको स्थिति चाहिँ कस्तो भने अमेरिका चाहिँ आफै समस्यामा छ कि अहिले यो चुनावले गर्दाखेरि, भनौँ न हात खुट्टा बाँधिया स्थिति छ अमेरिकाको राष्ट्रपतिको। अनि इजरायलले चाहिँ अहिले तपाईँको अति दादागिरी गरिसक्यो क्या सर। तपाईँको अब त्यो बच्चाहरूलाई मार्यो ठिकै छ, अब अक्टोबर कि कहिले, अक्टोबर कि अगस्त 7 पछाडि एक खालको एट्याक प्रतिकार गर्यो, त्यहाँसम्म ठिकै थियो। अहिले त पुरै पुरै जर्जर हेर्नु न, अब हुँदाहुँदै त्यो वर्ल्ड किचन सेन्टरको एउटा अस्ट्रेलियन महिलासहित 7 जनालाई जानी जानी एट्याक गरेर रहेछ। हिजो अर्को एउटीले इन्टरभ्यू दिएको थियो कि एबिसी अस्ट्रेलियाकै न्युजमा, उनीहरूलाई पनि जानी जानी दुई तिनचोटि हाने रहेछ कि। अब त्यो भने चाहिँ एक खालको आतङ्कै हो कि। अनि एबिसीले भन्थ्यो आइडिएफ इजरायली डिफेन्स फोर्सको स्पोक्सम्यानसँग कुरा गर्न खोज्दाखेरि उनीहरूले कुरा गर्न मानेनन् भनेर मैले हिजै मात्र रेडियोमा न्युज सुनिरहेको थिएँ होइन। एक खालले तपाईँको बिना लगाम के सर, त्यो चाहिँ अब मौका पऱ्यो भने तपाईँको त्यो गाजा साजा सबै खाइदिने। अब त्यहाँ मानवीय भन्ने त अर्थै छैन कि, मानवीय भन्ने त छँदै छैन। म तपाईँको सधैँ इजरायलको सपोर्ट गर्थेँ, किनभने इजरायली भनौँ न ज्युजहरूले पनि त काहीँ बस्नु पायो भन्ने हिसाब किताबले। तर तपाईँको यो 6 महिना एक वर्षमा चाहिँ तपाईँ एक यो 6 महिना भनौँ न मा चाहिँ लास्टै अब त्यो तपाईँको दर्दनाक छ क्या सर। अब त्यो फलो नै गरिँदैन होइन, किनभने फलो गर्न पनि सकिँदैन कि, बिना अनावश्यक स्ट्रेस किन लिने भन्ने हिसाब किताबले पनि अब त्यस्तो छ क्या सर। त्यहाँ मानवीयता भन्ने नै छैन क्या सर। अब यो स्थितिमा अब एउटा कुरो कस्तो छ भने अब फर्मल रूपले डिक्लेयर नगरे पनि इजरायलसँग न्युक्लियर वेपन छ भन्ने धेरैलाई विश्वास छ होइन। इजरायलको त्यो चाहिँ पक्ष अलिकति स्ट्रङ हो होइन। अब भोलि पर्सि अब अमेरिका अहिले आएन भने पनि, युद्धमा आएन भने पनि इजरायलले चाहिँ अलिकति अब हार्ने जस्तो भयो, चारैतिरबाट घेराबन्दी भयो अब भनेदेखि अब त्यो युज गर्ला, तेहरानतिर हान्ला भन्ने खालको कुरा हो होइन। अब नत्र भने अब ऊ पनि अलिकति स्ट्रङ नै छ तपाईँको इरान पनि। र अब यो युद्ध चाहिँ फेरि हाम्रो लागि चाहिँ हामीहरू जस्तो कि चाहे नेपाल होस् चाहे अस्ट्रेलिया बस्ने अब सबै मान्छेको जीवनयापनलाई लिएर चाहिँ यो एकदमै तपाईँको जीवनयापन चाहिँ झन् झन् कष्टकर हुने जस्तो देख्छु कि मैले, किनभने युद्धले धेरै प्रभाव पार्दो रहेछ भन्ने खालको कुरो एकचोटि बुझिसकियो रसिया र युक्रेनकोमै। अब जति टाढा भए पनि त्यसको इम्प्याक्ट कति कति टाढासम्म संसारमा यो ग्लोबलाइजेसनले गर्दा भन्ने बुझियो होइन। अब ठ्याक्कै यसै भन्न त एक्सपर्टहरूले त सक्दैनन्, हामीले कसरी सक्नु र। तैपनि तपाईँको जे होस् यो यसरी चाहिँ भन्न सकिन्छ कि यस्तो भए यस्तो होला, यस्तो नभए यस्तो होला भनेर एक खालको अनुमान चाहिँ गर्न सकिन्छ। तर तपाईँको यो सोचे जस्तो त्यति सजिलो चाहिँ छैन जस्तो लाग्यो है मलाई सुन्दाखेरि।
त्यही हो सर, मेरो तर्फबाट पनि यो युद्धलाई चाहिँ नि यो देशले चाहिँ नि ध्वस्तै पार्छ, यसले चाहिँ नि न्यु खोजिरहेछ भनेर हामीले कसैको समर्थनमा चाहिँ नि उत्रेर चाहिँ नि युद्धलाई चाहिँ नि समर्थन गर्नु भनेको यो मूर्खता हो क्या, यो राम्रो कुरा होइन। तपाईँको इजरायल र युक्रेनको चाहिँ नि युद्ध हुँदाखेरि तपाईँको नेपालमा धरी तपाईँको असर परेको छ, तपाईँको यो दैनिक उपभोग्य चिजवस्तुहरूमा तपाईँको त्यस्तो खालको प्रभाव पर्छ। त्यसले गर्दाखेरि हामीले यो युद्धलाई चाहिँ नि हामीले कसैको पनि साथ र सपोर्ट चाहिँ दिनु हुँदैन जस्तो लाग्छ।
यस्तो हुन्छ कि अब साथ सपोर्ट युद्ध भन्ने कुरा होइन, अब त्यो चाहेर हुने कुरा होइन, होइन। अब साथ दिने कि नदिने भन्ने कुरा पनि हुन्छ। भोलि नेपाल युद्धमा पऱ्यो भने कसले साथ दिने कि नदिने भन्ने कुरा पनि हुन्छ कि। अनि त्यो जटिल कुरा नै हो होइन। अब इजरायल पनि तपाईँको त्यो बिचमा छ सबै, तर अर्को कुरा के छ भने इजरायललाई चाहिँ इरानले एट्याक गरेमा सबै मुस्लिम कन्ट्रीले एट्याक नै गर्छ भन्ने पनि छैन कि। त्यो मुस्लिम भएकै आधारमा चाहिँ अरू देशलाई चाहिँ अब इरानसँग राखेर पनि हेर्नु भएन होइन, त्यो धेरै कुरा छन् त्यहाँ।
गर्दैन सर, त्यो त 100% नै छ। इरानको आफ्नो मुस्लिममा पनि इरानलाई मन नपराउने देशहरू धेरै छन्, त्यो गर्दैन, कति ठुक्किने भन्छन्। तर इरान आफैमा एउटा स्ट्रङ देश हो चाहिँ हो फेरि।
हो, तर इरानको हिम्मत पुग्दैन त्यहाँसम्म गर्नलाई मेरो विचारमा। उसले प्रोक्सी गर्न सक्छ तर डाइरेक्ट चाहिँ गर्न सक्दैन।
यो एकदम दुर्भाग्य हुन्छ सर। अब यो अलिकति धम्काउने हिसाब किताबले मात्रै इरान आओस् होइन, साँच्चीकै तपाईँको एट्याक नै गर्यो भने चाहिँ त्यो एकदमै दुर्भाग्य हुन्छ क्या। सबैभन्दा सङ्कट अमेरिकालाई पर्छ अहिले।
अनि
अनि अघि एकजना सरले भन्नुभयो जस्तो अमेरिकामा गाह्रो छ क्या सर, अमेरिकालाई डाइरेक्ट वा छैन। अब त्यहाँको मान्छेहरूले बुझ्दैनन् नि त सर, लो लेभलको मान्छेले त अहिले नै तपाईँको महिनाको चाहिँ अहिले एउटा मैले हेरेको थिएँ, महिनाको चाहिँ एभरेजमा एउटा सानो गरी खाने मान्छेलाई अहिले $850को चाहिँ बढी खर्च जुटाउनु परेको क्या सर यो युद्धपछि। भनेपछि त्यहाँको मान्छेले त अब त्यो बुझ्दैनन् नि, अलायन्स के हो, यता के हो के हो। उनीहरूले मात्रै के बुझ्छन् भने युद्धमा गयो भन्ने बुझ्छन्। किन भन्दा अमेरिकालाई डाइरेक्ट थियो त भन्दा थिएन, किनभने इरानले अमेरिकालाई हान्ने त होइन। त्यो भएरै होला के सर। अब तपाईँको यो चाहिँ अलिकति अब ट्रम्पले चाहिँ म 24 घन्टाभित्र सेना झिक्छु भनेको, अथवा बाइडेनले भन्नु न अमेरिकी कङ्ग्रेसले चाहिँ त्यो बजेट सजिलै निकास गर्न नसकेको, पुरै यो अब यो पोलिटिक्स त हो सर, कहाँबाट फाइदा हुन्छ।
तपाईँको यो अब इरान र इजरायल र अमेरिकाको मिलिटरी प्याक्ट भएको नाताले चाहिँ अब इजरायलमाथि कसैले हमला गर्यो भने अमेरिकाले डिफेन्ड गर्नु स्वाभाविक हो। तर अहिलेको केसमा यो इलेक्सन छ नि त नोभेम्बर 10मा जुन प्रेसिडेन्सियल इलेक्सन, त्यो इलेक्सन चाहिँ अब यदि त्यो वारमा चाहिँ अब अमेरिकाले चाहिँ इजरायलको डिफेन्ड गर्यो अथवा भयो भने चाहिँ अब त्यसले गर्दा चाहिँ बाइडन हार्ने चान्सेस चाहिँ धेरै हुन्छ कि, किनकि अमेरिका जनतालाई वार चाहिएको छैन कि अहिले।
त्यस्तो हुँदैन के चुनाव उसमा होइन होइन, यस्तो हुँदैन। इजरायल के अरे इजरायल र अमेरिकाको रिलेसन चाहिँ एउटा इलेक्सनभन्दा ठुलो कुरा हो कि। उनीहरूको धेरै कुरामा पहिलेदेखि त्यो भइसकेको कुराहरू र अमेरिकाले चाहिँ आफ्नो अनरलाई चाहिँ उनीहरूले जहिले पनि उ गर्छ, त्यसले अमेरिकालाई मान्छे विश्वास गर्छ। यसले ठोक्छ भने चाहिँ ठोक्छ होइन, चुनाव होस् नहोस् त मतलब भएन, त्यो रिपब्लिक होस् त्यो डेमोक्रेट होस् त्यसले ठोक्छ के। त्यो इरानले चाहिँ त्यसलाई चाहिँ र अमेरिकाले त्यो इरानलाई राम्ररी थाहा दिन्छ होइन, चुनाव छ यो छ ऊ छ भनेर गर्ने। अब शान्ति नै गऱ्यो भने सायद नगर्ला उनीहरूले होइन, तर युद्धै पऱ्यो भने त ठोकिहाल्छ नि अमेरिकाले, त्यत्र हतियार राखेर वरिपरि राखेर बसेको छ के काम गर्छ।
ए सर, इरान पनि त सर चान्चुने देश होइन नि त सर। अमेरिकाले ठोक्छ, ल ठोक्छ भन्ने चाहिँ ठोक्छ, त्यो मान्यो।
अँ, अँ।
तर प्रतिकारमा चाहिँ नि इरानले चाहिँ नि तपाईँको आणविक हतियार चाहिँ नि प्रयोग गर्यो भने त्यसको परिणाम चाहिँ कसले भोग्ने? सबैले होइन र?
इरानसँग अरू आणविक हतियार छैन नि त।
हामी सबैले हो नि सर।
इरानसँग आणविक हतियार
इरान
इरानसँग छ
छैन नि त।
त अहिले निशस्त्रीकरण छ क्यारे आणविक
इरानको त होइन,
छैन क्या।
हतियारबाट। तपाईँको त्यसको समर्थन समर्थन गर्ने देशहरू त छ नि।
न्युक्लियर छ, न्युक्लियर पावर छ।
अनि इरानको न्युक्लियर वेपन छ कि छैन त्यसमा डिसाइड गरौँ पहिला, होइन? छैन होइन।
छ छ छ इरानको छ कि इरान भागै
निशस्त्रीकरण गरिएको चाहिँ भनिएको छ, तर त्यो
इरानको हो नि, इरानमा छ नि
कारणले
त्यो भन्ने चाहिँ त त्यो
फ्लेक्स ब्रो।
छ के छ, भागै कारणले स्याङ्सन गरेको छ कि उसलाई।
अँ, भएकै कारणले।
निशस्त्रीकरण त गरेकै हो तपाईँको उस।
छैन छैन, सुन सुन सुन, तपाईँहरूले हेडिङ मात्रै पढ्नुभयो। म भन्छु, उनीहरूले चाहिँ न्युक्लियर एक्सप्लोरेसन बनाउन खोजा हो।
वर्ल्डमा पाकिस्तान र इरानसँग छ के।
एकछिनमा, के अरे, उनीहरूले एक्सप्लोर चाहिँ गरिरहेको हो, तर उनीहरूसँग क्लोज टु it, तर छैन अहिले, अहिलेको पोइन्टमा छैन तिनीहरूसँग, होइन?
इरान।
अनि अब अर्को कुरा चाहिँ इरानको मिलिटरी बजेट भने 24 मिलियन हो।
युएसको मिलिटरी बजेट भने 850 बिलियन हो क्या, 24 billion versus 850 billion। अब त्यसलाई कम्पेयर गरौँ।
तपाईँको अब त्यो वारमा चाहिँ इरान होइन,
त्यही त सर, त्यो त उनीहरूको जुङ्गा उनीहरूको जुङ्गा कति लामो छ भन्ने कुरा भयो नि सर। त्यसको जुङ्गाको लडाइँपछि त परिणाम त भोग्ने त हामी पनि हो नि, होइन र?
यस्तो पनि छ नि त।
हामीले हो नि।
इरान र इजरायलको वारमा चाहिँ अमेरिकाले चाहिँ इजरायलको डिफेन्ड गर्छ भने अनि इरानको डिफेन्ड गर्न फेरि रसिया र चाइनाहरू पनि त्यहाँ इन्भल्भ हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ थर्ड वर्ल्ड वार बिगिन हुन सक्ने सम्भावना बढ्छ कि अमेरिकाले यदि इजरायलको डिफेन्ड गर्यो भने चाहिँ। त्यसरी त्यसरी त्यो अलाइ देशहरू मिल्छ नि त फेरि। अब इरानले पुरै ध्वस्तै पारे, अमेरिकाले ध्वस्त पारेको त रसियाले हेरेर बस्न सक्दैन होला, चाइनाले हेरेर बस्न सक्दैन होला नि त। उनीहरूको नि अलाइ छ नि त एक किसिमको।
खास छ र भन्ने कुरा हो। खास इरान र के अरे रसियाको मिलिटरी अलायन्स जस्तो घनिष्ठ छैन क्या, जस्तो अमेरिका र युएसको जस्तो, अमेरिका र इजरायलको जस्तो।
होइन।
होइन, it's stupid वार होइन for both of them, I agree होइन। तर I mean इरानले बेसिकली इरानले इजरायलमा बम फाल्यो भने it's suicide mission for Iran। म चाहिँ त्यसरी हेर्छु क्या। इजरायल एक्लैले भ्याउँछ त, लाग्नु त भने।
अनि यो नागरिक उन्मुक्तिको लफडा के हो? यो के भइरहेछ अहिले?
नागरिक उन्मुक्तिको बुढाबुढी हाना हाना होला नि, काटाकाट गरिरहेको छैन र।
ए, एउटा मैले नबुझेको कुरा चाहिँ यो पावर अलिकति गेन भएपछि मान्छेमा त्यो त्यो दबिएर रहेको प्रवृत्ति चाहिँ प्रकट हुने रहेछ क्या। त्यो मैले यो नागरिक उन्मुक्तिमा त्यो देखेँ क्या। अरू के होला र खोइ, म त त्यही बुझेँ त्यसरी एउटा सिम्पल एउटा उयोले हेर्दा, आँखाले हेर्दा कि के हो। समिता म्यामले यसो अलिकति यसो विश्लेषण गरिदिनुहोस् त।
अब यो विषय सर मैले भनेर मैले दुईजनाको इन्टरभ्यू दुवैजनाको हेरेको थिएँ, श्रीमान श्रीमतीको नै। उहाँहरूको चाहिँ हेर्दाखेरि पार्टी केन्द्रीय कमिटीको बैठक के अरे डिसिजन नमानेको भन्ने चाहिँ श्रीमानको आरोप थियो। उहाँले चाहिँ केही डिसिजनै मान्नु भएन हाम्रो भन्ने कुरा थियो। अब अर्को चाहिँ उहाँको चाहिँ त्यस्तो होइन, अहिले सरकारमा प्रचण्ड सरकारले गरेको सहयोगलाई गरेर हेर्दाखेरि चाहिँ अहिले प्रचण्ड सरकारलाई सहयोग गरेर जानुपर्छ भन्ने चाहिँ उहाँको कुरा भएको कारणले गर्दाखेरि उहाँहरूको दुईतिर बाजिया जस्तो थोरै मैले महसुस गरेको विषय भयो। अनि एउटा त्यो पनि र मलाई फेरि व्यक्तिगत रूपमा अब लागेको यो फेरि महिला भएको कारणले गर्दाखेरि पनि भन्ने कुरा होला, त्यताभन्दा पनि कुनै पनि महिलाले केही कुरा डिसिजन लियो भने त्यो चाहिँ समाजमा एउटा इस्यु बनेर बाहिर निस्केछ भन्ने एउटा ज्वलन्त भनौँ न ज्वलन्त उदाहरणको रूपमा अहिले चाहिँ मैले यसलाई हेरिरहेको छु। महिलाको एउटा डिसिजनले तपाईँको चाहिँ एकदमै धेरै गाह्रो बनाएको जस्तो बनाउने, महिलाहरूले चाहिँ अरू थुप्रै डिसिजनहरू लिए भने, लिन सक्ने ठाउँमा पुगेर लिए भने चाहिँ साह्रै गाह्रो हुँदो रहेछ क्या समाजलाई भन्ने पनि एक किसिमले बुझेको विषय हो। अब पार्टीगत तरिकाले हेर्दाखेरि चाहिँ अब कारवाही गर्ने भनेर चाहिँ भनेको छ, कारवाही गरेर जानुपर्छ, डिसिजन नमानेको भन्ने कुरा चाहिँ बाहिर आएको देखिन्छ। अब त्यो गर्छ कि गर्दैन पार्टीले भन्ने कुरा हो। मलाई थोरै लागेको विषय यो पार्टीको विषयमा यति नै हो सर।
है, त्यो त बाहिर आएको एउटा त्यो प्राविधिक हो कि मूल कुरा त्यो होइन क्या समिता म्याम। त्यो त त्यो बाहिर त अब देखाउने कुराहरू त्यो हो क्या। मूल कुरा मैले बुझाएको के हो भने पावर नै हो क्या, कुर्सी हो, पावर हो, त्यसकै त्यो लफडा हो क्या त्यहाँनिर। मेन चाहिँ त्यही देख्छु म। अब त्यसमा पल्ला भारी भइदियो अब तपाईँको रन्जिताको, किनभने तपाईँको सर्वोच्चले निर्वाचन आयोगले कि कसले अस्ति बदर गरिदिएको तपाईँको त्यो सम्मेलन गरेर रेशममा अध्यक्ष बनाउने निर्णय। अब यसले गर्दा उनको पल्ला भारी भयो, आधिकारिक अध्यक्ष हुने भइन् होइन।
तर अब यो पार्टी त कस्तो हो भने त्यो अब पार्टीको पृष्ठभूमि त फेरि कस्तो हो भन्दाखेरि त्यही थारूवन विद्रोहको चाहिँ पृष्ठभूमि हो। अब त्यो त जसले पनि अब त्यो रेशम चौधरीको पार्टी भनेर चाहिँ तपाईँ सबैले चिन्ने हो। अब त्यो त यस्तो हो है, प्राविधिक कारणले तपाईँको पकड गुम्ने भएको उसको रेशम चौधरीको तपाईँको अहिले अब ऊ कानुनी रूपमा वैधानिक रूपमा अब पार्टीको केही पनि होइन। अब संरक्षक भनेको छ, त्यो संरक्षकको केही पनि हुँदैन, त्यो अधिकार निर्णयको अधिकार केही पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँको कसले खेलाइरहेछ भन्ने कुरा हो। मुभ चाहिँ तपाईँको चाहिँ यसो त्यो होइन डिरेक्टेड मुभहरू भइरहेछ भन्ने कुरा हो क्या। अब मैले चाहिँ त्यो देख्छु है, त्यो पार्टीलाई तहसनहस पार्ने, अब त्यो पार्टी सिद्ध्याउने खेल अन्तर्गत पार्टी त सिद्धिन्छ नै अब यो तरिकाले त आन्तरिक लफडा भएपछि। किनभने अब हिजो अब एउटा जुन पृष्ठभूमि अब जुन एउटा चाहिँ आन्दोलन जुन माग नाराको साथ आएको थियो, अब त्यो एकातिर त्यो कता पुग्यो। अब अहिले यहाँ पावरको चाहिँ अब शक्तिको चाहिँ तपाईँको छिनाझड्पीमा लागेपछि पार्टीप्रतिको विश्वास त अब समाप्त हुन्छ। अथवा अर्को ढङ्गले पार्टी तपाईँको चाहिँ अब उही रेशम चौधरीले भनेको चाहिँ तपाईँको पार्टीमा सबैलाई चाहिँ अब कारबाही गर्ने नयाँ ढङ्गले अगाडि बढ्ने भने चाहिँ अब उनले सायद त्यो मुभ गरे भने पनि अब एउटा आउला अथवा पार्टी सकिएला। मैले चाहिँ यो देखिरहेको छु। यो अब यो बुझ्नुपर्ने हो, खोइ के भइरहेको छ। यो सत्ता र शक्तिले चाहिँ मान्छेलाई अलिकति अन्धो नै बनाउने देखेँ मैले।
अनि के अरे उसले रन्जिताले लिएको डिसिजन गलत लाग्यो कि तपाईँलाई सही लाग्यो त क्षितिज सर? तपाईँलाई के लाग्यो सरकारमा जाने कोणबाट हेर्दाखेरि?
गलत सही होइन नि म्याडम, गलत सहीको कुरा होइन, होइन त्यो
होइन, जो सरकारलाई सपोर्ट गर्ने कोणबाट हेर्दाखेरि चाहिँ
होइन। सही त तपाईँको डिसिजन त तपाईँको कुनै पनि सही पनि र गलत पनि केही पनि हुँदैन क्या। सही गलत त एउटा त्यो सापेक्ष कुरा मात्रै हो। तर खासमा तपाईँको किन रन्जिता चाहिँ तपाईँको बम्किरहेछन् भन्ने प्रश्न हो क्या। त्यो किन आउट अफ कन्ट्रोल भयो भन्ने कुरा हो क्या। त्यो कुरा चाहिँ त्यति मात्रै हो क्या।
त्यो त एउटा कुरा सत्ता नै भयो, तपाईँले भने जस्तो सत्ता कुर्सी पावर नै भन्ने कुरा मुख्य रह्यो कि अहिले रन्जिता सत्तामा जानु या जोडिन खोज्नु, प्रचण्ड सरकारलाई सहयोग गरेर जानुपर्छ भनेर अभिव्यक्ति दिने कुरालाई चाहिँ हामीले त्यसरी नै बुझ्न सकिन्छ होइन। अब उनीहरूको इन्टरभ्यू हेर्दाखेरि त्यस्तो खास कुरा केही छैन उनीहरूको होइन। जस्तो भनौँ न वैवाहिक सम्बन्ध पनि नराम्रो छैन, हाम्रो प्रेम हामी दुवैजनामा उत्तिकै छ अहिले पनि भन्ने कुराहरू बाहिर आइरहेको देखिन्छ। तर अब सत्तासँग गएर जोडिँदाखेरि चाहिँ अब रन्जिताले पार्टीको भनौँ न अब मेलमाल आफू भइसकेपछि म चाहिँ यसरी हामी चाहिँ पार्टी यस को कोणबाट हेर्दाखेरि यसरी जानुपर्छ भनेर रन्जिताले डिसिजन गरेको कुरा या चाहिँ सत्तालाई भनौँ न सरकारलाई सपोर्ट गरेर जाने भन्ने कुरालाई लिएर यति धेरै रेशमले चाहिँ किन धेरै यति धेरै चाहिँ उ गरिराख्छ त भन्ने कुरा तपाईँको त्यसपछि पनि चाहिँ धेरै कुराहरू आइरहेको छ नि त। कति के अरे कहाँको मुख्यमन्त्री मन्त्रालय या मुख्यमन्त्री बनाइदियो भने चाहिँ प्रचण्ड सरकारलाई फेरि पनि हामी सपोर्ट गरेर जान सक्छौँ भनेर रेशम चौधरीले बोलेका कुराहरू पनि पछि बाहिर आइरहेको कुरा थियो होइन। भनेको रेशम चौधरीले आफू माताहत रहेर सत्तामा जाँदाखेरि चाहिँ सही भने जस्तो होइन, तपाईँको चाहिँ रन्जिताले डिसिजन लिएर सत्तामा जाँदाखेरि चाहिँ बेठिक भने जस्तो त लाग्छ कि लाग्दैन तपाईँहरूलाई? मलाई चाहिँ यो क्वेसन गर्नु मन लाग्यो कि के लाग्छ भन्नुहोस् त सर। अहिले पछिल्लोचोटि रेशम सरले के अरे रेशम चौधरीले भनेको अभिव्यक्ति हेर्नु भएको छ, उनले क्या मुख्यमन्त्री दिने हो भने चाहिँ ठिक छ, सरकारलाई चाहिँ अहिले सपोर्ट गरेर जान सकिन्छ भनेर बोलेका छन् कि त्यो भएको भएर भने त सत्तामा जान मिल्दो रहेछ नि त। त्यो भन्दै गर्दाखेरि रन्जिताले लिएको डिसिजनलाई चाहिँ कसरी गलत भन्ने त पार्टीगत तरिकाले हेर्दाखेरि भन्ने चाहिँ मेरो क्वेसन हो क्या।
सत्तामा जान नमिल्ने त भन्ने कुरो भएन, मिल्ने नमिल्ने कुनै मापदण्डै छैन क्या समिता म्याम। नेपालमा कतिखेर जानु मिल्ने हुने मिल्न नमिल्ने, कतिखेर मिल्न नमिल्ने केही मापदण्डै केही पनि छैन नि त। त्यो त के कुरा भयो। तर अहिले चाहिँ त्यो ठ्याक्कै त्यो सत्तामा जाने नजाने भन्ने विवाद चाहिँ त्यो बाहिर चाहिँ देखिँदाखेरि चाहिँ त्यो अथवा त्यो त्यसो देखाउँछन् उनीहरूले होइन, तर त्यो चाहिँ मलाई रियल हो जस्तो लाग्दैन क्या। त्यो मोटिभ चाहिँ त्यो होइन, सत्ता होइन क्या, सत्ता होइन मोटिभ अहिलेको विवाद।
ठ्याक्कै तपाईँलाई लाग्ने विषय चाहिँ के त क्षितिज सर? ठ्याक्कै भित्री भित्री कुरा के हो त क्षितिज सर?
भित्री कुरा त तपाईँको त्यही हो, मैले अघि भन्न, मान्छेमा तपाईँको एउटा पावर चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस भएपछि होइन, पावर आएपछि मान्छे तपाईँको अलिकति उसको एउटा महत्त्वाकाङ्क्षा बढ्दो रहेछ। ऊ अलिकति तपाईँको अब के भन्ने, अब यो त्यो परिस्थितिजन्य एउटा कारणले उसलाई चाहिँ प्राविधिक कानुनी हिसाबले चाहिँ एक ढङ्गले मान्छेलाई इस्टाब्लिस गरिसके पछाडि त्यसको चाहिँ तपाईँको चाहिँ एउटा जायज नाजायज होइन प्रयोग गर्न चाहिँ तपाईँको लागि परे एउटा स्थिति देखेँ क्या मैले। होइन भने तपाईँको यो सत्तामा नजाँदा पनि केही हुँदैन, जाँदा पनि केही हुँदैन होइन, ठुलो कुरै भने त्यो। तर त्यो पावर चाहिँ तपाईँको चाहिँ एउटा यस्तो चिज रहेछ, त्यसले मान्छेलाई तपाईँको अन्ध बनाउने क्या, मान्छेलाई अहङ्कारी बनाउने, मान्छेलाई तपाईँको एक ढङ्गले हिजोको एउटा पृष्ठभूमि, हिजोको तपाईँको चाहिँ सबै बिर्सिने, अब त्यो स्थितिमा पुग्दछ। मलाई लाग्छ यो त यो भयो भने त भोलि तपाईँको ऊ सबै सिद्धिने हो। यो द्वन्द्वले त यही अगाडि बढ्यो भने अब यो बिचमा अब एउटा सायद मिलाउँछ होला, मिलाउनु त मिल्यो भने त राम्रै होइन भने त रेशम चौधरीको यसो म सुन्छु, अब डाङडुङ पार्ने भन्छन्, डाङडुङ भयो भने त सबै डाङडुङै हुने होला नि त सबै।
अनि तपाईँलाई रेशम चौधरी चाहिँ कतिको इनोसेन्ट छन् भन्ने लाग्छ क्षितिज सर?
होइन, उनले राजनीतिमा आएको मान्छेलाई मैले कसैलाई पनि इनोसेन्ट मान्दिनँ। राजनीतिमा तपाईँको इनोसेन्सको तपाईँको कुनै त्यहाँ स्पेसै हुँदैन क्या। मान्छे राजनीतिमा अब थोर बहुत 19-20 हुन्छ, को धुर्त को अब चाहिँ अलिक कम धुर्त भन्ने कुरा होइन भने राजनीतिमा तपाईँको आफ्नो के अरे क्षमताले भ्याएसम्म मान्छेले अब ब्याक कहिले कहिले फरवर्ड, अब कहिले दायाँ कहिले बायाँ यताउता खेलखेलहरू गरिरहन्छ नि। चौधरीलाई त मैले त्यो इनोसेन्स तपाईँको सोझो लाटो त्यस्तो मान्नै मान्दिनँ नि म। त्यो त्यस्तो मान्छे राजनीतिमा आउनै सक्दैन नि, आउनै आउँदैन नेपालमा।
उनले त आरोप लगाएका छन् नि त, मैले 3-4 दिनसम्म खाना पनि खाइनँ होइन, मलाई आत्महत्या चाहिँ भनौँ न गर्ने एउटा चाहिँ वातावरण जस्तो सिर्जना गरिएको छ।
त्यो खालको त सम्भव हुँदैन।
म चाहिँ साँच्चै भन्नुपर्दा एउटा आत्महत्या गर्ने मानसिकतामै पुगिसकेको छु, मलाई त्यो कन्डिसन बनाउनु भएको छ रञ्जिताले भन्ने किसिमको अभिव्यक्ति दिएका छन् नि त उनले। त्यो त तपाईँको त भनौँ न एकदमै धेरै त्यो।
त्यो अब ती मान्छे कलाकार पनि रहेछन्, मेन चाहिँ पृष्ठभूमि चाहिँ उनको, अनि कलाकार साहित्यकार भएको हुनाले अब भावुकता हुन्छ अब कविहरूमा, गायक अब लेखकहरूमा। अब त्यो भावुकतालाई चाहिँ मैले अब यहाँ राजनीतिमा त्यो अब उनले प्रयोग गर्न खोजे, तर काम छैन भन्छु म त्यसको चाहिँ। अब त्यसले कति मात्रै बुझिन्छ, बुझ्छु म चाहिँ भने उनले विश्वास गरेको पात्र आफ्नै अब जीवन सङ्गिनीले तपाईँको चाहिँ विश्वासघात गरेको अथवा धोका दिएको अथवा उसलाई पनि तपाईँको चाहिँ उसले पनि तपाईँको चाहिँ कोठाराघात गरेको क्या, त्यो पीडा चाहिँ तपाईँको चाहिँ त्यहाँ व्यक्त गरेको त्यति मात्रै बुझ्छु, अरू त्यहाँभन्दा बढी केही बुझ्दिनँ समितिमा म चाहिँ। त्यो चाहिँ देखियो क्या।
निरज सर सुन्दै हुनुहुन्छ हजुरले? निरज सर बिजी हुनुहुन्छ कि सुशान्त सर के भन्नुहुन्छ तपाईँहरू जानुभएको सुशान्त सर? ल राखौँ त, रञ्जिता र रेशमको विषय पनि एउटा बहस गर्न लायक विषय नै हो जस्तो लाग्छ मलाई। अमर नमस्कार है, नमस्कार, नयाँ वर्षको शुभकामना अमर भाइ। अमर भाइको सुन्दा नि हुन्छ।
नमस्कार। नमस्कार दिदी। अनि मलाई त यो विषयमा थाहै छैन, यहाँ आएर बल्ल सुने होइन। म चाहिँ सुन्नै मन पराउँछु यो विषयमा।
अब मलाई चाहिँ लागेको महिलाहरूले आफ्नो पावर युज गर्दाखेरि चाहिँ यहाँ धेरै कुराहरू बिग्रेको भन्ने देखिया जस्तो लाग्छ क्या मलाई चाहिँ। यो चाहिँ रेशम आफै पनि सत्तामा जान रुचाउने मान्छे छन् क्या, पछिल्लोचोटि हेर्दाखेरि चाहिँ सत्तामा जान रुचाउने, जान पायो भने जान तयार पनि हुन्। तर त्यहाँ चाहिँ रञ्जिता गएर आफू पछि पर्दाखेरिको पीडा अहिले रेशमले निकालिरहेका छन् जस्तो मलाई चाहिँ फिल हुन्छ। अब यो मैले भनेको ठ्याक्कै त्यही हो भन्ने पनि होइन कि, त्यो यो मेरो एकदम व्यक्तिगत विचार भयो। मैले उहाँहरूको भिडियो हेर्दाखेरि, इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मलाई थोरै फिल भएको विषय यो थियो, त्यही भएर मैले यसरी राखेँ। निरज सरको सुन्न पाएँ भने यो विषयमा एकछिन। निरज सर वीरेन्द्र सर के भन्नुहुन्छ, तपाईँ बोल्न मिल्छ अहिले?
मेरो चाहिँ सिधा छ म्याम। नेपालमा पार्टनरहरू अरू पोलिटिकल पार्टनरले त धोका दिएको धेरै देखा थियो, तर राबडी देवी बन्न नसकिकन उनले धोका दिने लाइनमा गइन् रञ्जिता रेशमको लागि जस्तो लाग्छ मलाई चाहिँ। होइन र सविता म्याम? राबडी देवी बनेर राजनीति सुरुवात गरे हुन्, तर सोनिया गान्धी बन्न खोजिन्।
अब म त्यति पछाडि जान चाहिनँ क्या वीरेन्द्र सर, यो विषयमा चाहिँ त्यति धेरै पछाडि चाहिँ जान चाहिनँ। म अहिले ठ्याक्कै रिसेन्टली अहिले भएको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ उनले लिएको डिसिजनमा रेशम चौधरीले चाहिँ विरोध गर्नुपर्ने कुनै पनि कारण म देख्दिनँ क्या, कुनै पनि कारण। किनकि रेशम चौधरी आफै पनि सत्तामा जान चाहने मान्छे या सत्तामा जान सक्ने मान्छे हुन्। अहिले आफू पदमा भयो भने पनि अध्यक्ष नै अहिले चाहिँ रञ्जिताले आफू नरहे।